हिसाबले होइन, व्यक्तिलाई नै हुने हो। कार्यालय प्रमुख सूचना प्रवाह गर्नको लागि चाहिँ कार्यालय प्रमुखलाई हाम्रो कानुनले बाध्य बनाएको छ। कार्यालय प्रमुख नै जवाफदेही हुनुपर्छ। यहाँ अहिले हाम्रो सूचना अधिकारीज्यूहरूको पनि गुनासो आयो, यो चाहिँ देशैभरिबाट सूचना अधिकारीको गुनासो चाहिँ अहिले आयोगलाई चाहिँ आइरहेको छ। त्यो भनेको चाहिँ सूचना प्रवाह, सूचना अधिकारी तोक्ने कि नतोक्ने भन्ने दायित्व पनि कार्यालय प्रमुखको हो। कानुनले तोक्न पर्छ भनेर भनेको छ। यदि तोक्नु भएन भने पनि नागरिकले मागेको सूचना प्राप्त भएन भने त्यो सूचना प्रवाह गर्ने दायित्व कार्यालय प्रमुखको भएको हुँदा कार्यालय प्रमुखले सूचना प्रवाह हुने व्यवस्था नगर्यो भने उहाँलाई दह 32 अनुसारको कारवाही हुन्छ। विभागीय कारवाहीको लागि पनि लेखी पठाउँछ आयोगले। र अर्को चाहिँ यदि त्यति हुँदा पनि दिनु भएन भने प्रतिदिन 200 रुपियाँको दरले जरिवाना हुने पनि कानुनले व्यवस्था गरेको छ। त्यो 200को स्टेजमा चाहिँ हामी पुगेका छैनौँ र हामीले आयोगले चाहिँ त्यस्ता धेरै जरिवाना पनि गरेको छ, त्यो कार्यान्वयन पनि भएको छ। म दुईवटा उदाहरण यहाँहरूलाई भन्छु। केही समय अगाडि चाहिँ सङ्घीय संसदमा चाहिँ एकजना के अरे यो त्रिभुवन विश्वविद्यालयका चाहिँ रजिस्ट्रार हुनुहुन्थ्यो, उहाँलाई आयोगले कारवाही जरिवाना गरेको थियो। उहाँको नाम चाहिँ त्यहाँ त्रिभुवन विश्वविद्यालयको उपकुलपतिको लागि चाहिँ एउटा चाहिँ सिफारिस भयो, चर्चा भयो। त्यो हुँदाखेरि सङ्घीय संसदमा पनि राष्ट्रिय सूचना आयोगले कारवाही गरेको उहाँलाई चाहिँ जरिवाना गरेको मान्छेलाई चाहिँ सूचना के अरे उपकुलपति बनाउन किन बनाउन लागि भनेर प्रश्न आयो। त्यो आएपछि त्यो विषय अलिकति त्यसले प्रभाव पार्यो र त्यो हुन सकेन भनौँ न एक ढङ्गले। अब अहिले भर्खरै पनि यहाँहरूलाई एउटा जानकारीको लागि मैले भनिहालेँ, नेपाल सरकारले अहिले भर्खरै यो के अरे राजदूतहरूको नियुक्ति गरेका छन्, त्यो नियुक्तिको लागि नामहरू सिफारिस गरेका छन्। त्यो सिफारिसमा चाहिँ एकजना हुनुहुन्छ, उहाँ चाहिँ एउटा क्याम्पसको चाहिँ प्रमुख हुनुहुन्थ्यो। क्याम्पस प्रमुख भएको बेलामा उहाँले सूचना नदिएपछि उहाँलाई राष्ट्रिय सूचना आयोगले 15,000 रुपियाँ जरिवाना गरेको थियो। फेरि एउटा कुरा के छ भने जरिवाना मात्रै गरेर सूचना नदिने भन्ने हुँदैन। जरिवाना तिर्ने स्थिति भएपछि सूचना पनि दिनुपर्छ, जरिवाना पनि तिर्नुपर्छ, दुइटै कुरा हुन्छ र त्यो नितान्त व्यक्तिगत दायित्व, उत्तरदायित्वको विषय हुन्छ। उहाँले त्यो संस्थागत रूपमा जरिवाना तिर्ने भन्ने हुन्न, व्यक्तिगत हिसाबले नै उहाँले त्यो दिनुपर्छ। अनि उहाँले चाहिँ त्यो 15,000 राष्ट्रिय सूचना आयोगले जरिवाना गरेको विरुद्ध पुनरावेदन गर्न पाइन्छ। त्यो मात्रै स्थितिमा दह 32 अनुसारको कारवाहीको अवस्थामा मात्रै त्यसको विरुद्धमा पुनरावेदन गर्न पाइन्छ, नत्र भने राष्ट्रिय सूचना आयोगले गरेको आदेश नै सूचनाको हकको सन्दर्भमा अन्तिम एक ढङ्गले हुन्छ र हुन सक्छ, हुन्छ र त्यो रिटको माध्यमबाट फेरि जान पाउने छुट्टै कुरा भयो। उहाँलाई चाहिँ राजदूतमा सिफारिस गरेपछि अहिले उहाँ जस्तो मान्छेलाई सूचना आयोगले कारवाही गरेको अनि उहाँले रिट के अरे पुनरावेदन गर्नुभयो, मैले त्यो गरेको चाहिँ जरिवाना गलत छ भनेर पुनरावेदन गर्नुभयो। पुनरावेदन अदालतले पनि राष्ट्रिय सूचना आयोगले गरेको आदेशलाई सदर गरिदियो। भनेपछि उहाँ आयोगले जरिवाना गरेर अदालतबाट समेत सदर भएर जरिवाना तिरेको मान्छेलाई राजदूतमा किन चाहिँ सिफारिस गरियो भनेर अहिले मिडियाहरूमा सार्वजनिक उसमा चाहिँ एउटा बहसको विषय भएको छ। यस्ता धेरै विषयहरू अहिले राष्ट्रिय सूचना आयोगले, हाम्रो अब यहाँ साथीहरू पनि हुनुहुन्छ, राष्ट्रिय सूचना आयोगले गरेको कारवाहीपछि अहिले हाम्रो सार्वजनिक निकायका खास गरी हाम्रो कर्मचारी तन्त्र अहिले सूचना दिनुपर्छ भन्ने मानसिकतामा छ। तर यहाँहरूसँगको एउटा अन्तर्क्रियाको एउटा यो पनि हो कि जनप्रतिनिधिहरू चाहिँ अहिले अलिकति सूचना प्रवाहमा अलि अनुदार देख्न थाल्नु भएको छ। खास गरी स्थानीय तहमा उहाँहरू चाहिँ यो सूचना दिन्न, मलाई बरु जेल लैजा भन्नेसम्मको उहाँहरूले हामीसँग हाकाहाकी नै गर्नुभएको छ। हामीले कार्यालय प्रमुखलाई के भनेका छौँ भने तपाईँहरूले यदि उहाँले जनप्रतिनिधिले चाहिँ दिन्न भन्नुभएको छ भने उहाँले नदिनु भनेर भनेको भनेर लेखित रूपमा दिनुहोस्, हामी उहाँतिर कसरी जानुपर्छ हामी जान्छौँ भनेर हामीले।